नमस्कार दर्शकवृन्द, टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट लिई हामी तपाईहरूमाझ उपस्थित भएका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्न नछुट्याउनुहोला। साथै दर्शक महानुभावहरू, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको श्रद्धाञ्जली सभा चलिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा उपराष्ट्रपति रामसहाय यादव, प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना लगायत सहभागी भएका छन्। यस्तै काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायत सहभागी भएका छन्। यस्तै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको श्रद्धाञ्जली सभामा नेकपा एमालेका अध्यक्ष ओली भने उपस्थित भएका छैनन्। गत असार 27 गते उपचारका क्रममा काठमाडौँको नर्भिक अस्पतालमा निधन भएको उनको मंगलबार सातौं दिनको अवसरमा श्रद्धाञ्जली सभामा आयोजना गरिएसँगै उक्त सभामा पूर्व प्रधानमन्त्रीहरू समेत रहेका एमाले अध्यक्ष ओली अनुपस्थित भएका हुन्। यद्यपि ओली सीताको दाह संस्कारको बेला भने पशुपतिमा पुगेका थिए। त्यहाँ पुगेर सीतालाई श्रद्धाञ्जली एवं परिवारलाई समवेदना दिएका थिए। यस्तै पत्नी वियोगमा परेका प्रधानमन्त्री दाहालले उक्त सभामा सम्बोधन गर्दै आफ्नो जीवन सहयात्री भएर सीताले दिएको साथ र योगदानको प्रशंसा गरेका थिए। आफ्नो कठिन विगतमा हाँस्दै साथ दिएकी सीताले बाँचुन्जेल पनि आफूलाई कुनै दुःख नदिएको र मर्दा पनि कुनै दुःख नदिई चुपचाप विदाई भएको पनि उनले बताएका छन्। साथै उक्त सभामा सहभागीले सीताले प्रचण्डको राजनीतिक र पारिवारिक जीवनका लागि दिएको साथ र त्यागको सक्दो प्रशंसा गरेका थिए। नेपाली काङ्ग्रेस रूपान्तरण अभियानले मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। अभियानका एकजना सदस्य गुरुराज घिमिरेले प्रतिवेदन मुख्य सचिव मार्फत सभापति देउवालाई बुझाएको जानकारी दिएका छन्। तेस्रो धारका नेताहरूले गत जेठ 2 गते घोषणा गरेर चलाइएको 2 महिने अभियानको प्रतिवेदन सानेपामा हस्तान्तरण गरिएको हो। उक्त प्रतिवेदनमा अभियानको तर्फबाट नेतृत्वलाई विभिन्न सुझाव दिएको छ, जसमा निर्वाचनमा गठबन्धन गर्नेदेखि नगर्नेदेखि समानुपातिक प्रणाली खारेजीसम्मका कुरा रहेका छन्। प्रतिवेदनमा काङ्ग्रेसलाई समय सापेक्ष सुधार नगरी रूपान्तरणका आकांक्षा र आवश्यकतालाई समयमै सम्बोधन गरेर अघि नबढे झन क्षति हुने उल्लेख गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसलाई समय सापेक्ष सुधार नगरी रूपान्तरणका आकांक्षा र आवश्यकतालाई समयमै सम्बोधन गरेर अघि बढ्ने नबढ्ने हो भने पार्टी सदस्यहरूमा झन झन निराशा बढ्दै जाने र पार्टीको लोकप्रिय जनाधार खस्किँदै जाने स्थिति प्रष्ट छ। प्रतिवेदनमा यस्तो भनिएको छ। प्रतिवेदनमा गत वैशाख 10 गते भएको उपनिर्वाचनको अनपेक्षित परिणामले कार्यकर्तालाई झन निराशा बनाएको पनि उल्लेख गरिएको छ र त्यस्तै भ्रष्टाचार प्रकरणहरूमा पार्टीका नेताहरूले संलग्नता झनै समस्याका रूपमा आएको पनि जनाइएको छ। त्यसैगरी उक्त प्रतिवेदनमा हरेक तहका सभापति अधिकतम 2 कार्यकाल मात्र पदमा रहन पाउनुपर्ने तथा एउटै व्यक्ति 2 पटक भन्दा बढी प्रधानमन्त्री हुन नहुने सुझाव प्रतिवेदनमा समेटिएको छ। जबकि काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वयं 5 पटक प्रधानमन्त्री समेत भइसकेका छन्। देउवा सांसदको त्यही कार्यकालमा छैठौं पटक प्रधानमन्त्री बन्ने प्रयासमा देखिरहेका छन्। गुरुराज घिमिरे सहितका युवा नेताहरूले काङ्ग्रेस रूपान्तरणका लागि भन्दै देशभर पुगेर अन्तर्क्रिया तथा छलफल गरेका थिए। प्रतिवेदन पार्टी सभापति देउवालाई नै बुझाउन समय मागे पनि समय नदिएपछि पार्टी कार्यालयमा बुझाइएको अभियानले जनाएको छ। भेपको प्याकेटमा तस्करी गरी ल्याइएको सुन चोरी गरी बिक्री वितरणमा संलग्न 5 जनालाई थुनामा पठाउने आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासले हाल हिरासतमा रही प्रतिवादी बनाइएका 6 मध्ये 5 जनालाई थुनामा पठाउने आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार प्रहरीले भेपमा सुन तस्करी र चोरी प्रकरणमा प्रतिवादी बनाई अदालतमा पेश गरेका 6 जना मध्ये 5 जनालाई थुनामा पठाउने आदेश दिएका हुन्। न्यायाधीश ढकालले सुन चोरी र बिक्री वितरणमा संलग्न नासु रेवन्त खड्का, भन्सार agent Dinesh Basnet, security guard Nirmal Kunar Bikar र व्यापारीहरू वेद प्रकाश अग्रवाल तथा साहेब राणा राव पाण्डुरङ मगरलेलाई थुनामा पठाउने आदेश दिएका हुन्। सम्पत्ति जफत गर्ने प्रयोजनमा लागि प्रतिवादी बनाइएका अमृत कार्कीलाई भने साधारण तारिकमा छाड्ने आदेश भएको छ। काठमाडौँ व्यावसायिक भवनमा पार्किङ शुल्क उठाउन नपाइने नयाँ नियमलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी र सिनेमा हलका मालिक बीच लफडाबाजी भएको छ। काठमाडौँ महानगरपालिकाले व्यावसायिक भवनमा पार्किङ निशुल्क गराउने निर्णयमा समर्थन जनाएका स्वतन्त्र सांसद अमित शाह र हवलवाला भास्कर ढुङ्गानाबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप चलेको हो। सांसद शाहले पार्किङमा मचाइएको लुट महानगरको पछिल्लो कदमले रोकिएको टिप्पणी गरेपछि आगो भएका ढुङ्गाना उनीमाथि खनिए। हामी करोडौं खर्च गरेर बनाएको फिल्म हेर्न हाम्रा दर्शकले जति खर्च टिकटमा गर्नुहुन्थ्यो त्योभन्दा बढी पार्किङको नाममा तिर्नु पर्थ्यो। ग्राहकले कुनै सामान खरिद गरेर बाहिर निस्कँदा कतिपय अवस्थामा झन्डै त्यही सामान बराबर मूल्यको पार्किङ शुल्क तिर्नुपर्ने बाध्यता थियो। सिधाभन्दा एक प्रकारको लुट थियो, शाहले सामाजिक सञ्जालमा लेखेका छन्। काठमाडौँ महानगरको पछिल्लो कदमले त्यो अन्त्य भएको छ जुन स्वागतयोग्य छ। यो भएको कानुनलाई इमान्दार रूपमा कार्यान्वयन गरे मात्र पनि नागरिकले कति राहत पाउँछन् भन्ने यो पछिल्लो उदाहरण हो, उनले यस्तो लेखेका छन्। शाहलाई जवाफ दिँदै ढुङ्गानाले भने कडा प्रतिवाद गरेका छन्। निजी पैसाले भवन बनाउँदा चाहिँ मलमा सपिङ गर्ने, उच्च वर्गलाई पार्किङ फ्री गर्न पर्ने रे, जनताको पैसाले बनाएको सडकको र त्यहाँको पसलहरूलाई चाहिँ सरकारले पार्किङ तोक्ने रे उनले लेखेका छन्। त्यो मात्रै भएन, एउटा रासपा सांसदले समग्र समस्यालाई नहेरी आफ्नो व्यापारले फाइदा हुने हुनाले भ्रम यस्तो संसारमा कहीँ नभएको उल्टो नियमलाई समर्थन गरेर स्ट्याटस लेख्छ। अझै एउटा झुन्डको ताली अरूलाई झोले भन्दै गाली गर्छ, ल माने बा भनेर उनले स्ट्याटस सेयर गरेका छन्। फिल्म आदिपुरुष लगायत भारतीय फिल्म प्रदर्शनमा रोक लगाएपछि ढुङ्गानाको समूह मेयर बालेन शाह विरुद्ध यसअघि अदालतमा समेत पुगेको थियो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा कायम गर्दा सरकारी कागजात तथा दस्तखत किर्ती गरेको आरोपमा पक्राउ परेका वाहलवाला सचिव कृष्णबहादुर राउतले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि अहिले सर्वोच्च अदालतमा बहस जारी नै छ। ललिता निवासको जग्गा प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका आरोपीहरूका तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सोमबारदेखि नै न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको इजलासमा सुनवाई भएको छ। मंगलबार राउतको तर्फबाट बहस गर्दै अधिवक्ता सुबल पोखरेलले पक्राउ गर्ने कार्य गैर कानुनी भएकाले तत्काल रिहा हुनुपर्ने माग गरे। राउतले जग्गा नै व्यक्तिको बनाउने कुनै टिप्पणी लेखेको वा सहयोग नगरेको अधिवक्ता पोखरेलको दावी रहेको छ। सरकारको सचिवमाथि भएको व्यवहार गैर कानुनी भएको पनि अधिवक्ता पोखरेलले जिकिर गरेका छन्। शाखा अधिकृत हुँदा 2067 सालमा भौतिक मन्त्रालयमा रहँदा लेखेको रायमा माथिल्लो निकायबाट पुनर्राय माग भएकाले मुद्दा नलाग्ने पनि पोखरेलले दावी गरेका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जथाभावी रूपमा फिल्मको पोस्टर टाँसेको भन्दै एक कम्पनीलाई 50,000 रुपियाँ जरिवाना गरिएको छ। महानगरले नेपाली वेबसाइट मिडिया हाउस प्रणाली नामक कम्पनीलाई उक्त जरिवाना तोकेको हो। फिल्मको पोस्टर टाँसी दृश्य प्रदूषण तथा फोहोर मैला गरे बापत जरिवाना गराइएको महानगरले जनाएको छ। सरकारले मुलुकभित्र रोजगारी अवसर उपलब्ध नगराउँदा शिक्षित अशिक्षित युवा जनता रोजगारीका लागि विदेश जाने क्रम हात्तै बढेको छ। पछिल्लो समय 2 वर्षदेखि विदेश रोजगारीमा जानेको संख्या ह्वात्तै बढेको हो। वैदेशिक रोजगार विभागको तथ्याङ्कले यस्तै देखाएको छ। विभागका अनुसार अब 2079-80मा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या 7,71,328 रहेको छ। यो संख्या हालसम्मकै उच्च रहेको विभागका निर्देशक गुरुदत्त सुवेदीले बताएका छन्। विदेश रोजगारीका लागि आव 2078-79मा 6,30,000ले श्रम स्वीकृति लिएको विभागको विवरण उल्लेख रहेको छ। विदेश रोजगारीमा जाने मध्ये चालु आवमा सबैभन्दा बढी श्रम स्वीकृति कार्तिकमा लिएको देखिन्छ। यस्तै कार्तिकमा 78,370 जनाले श्रम स्वीकृति लिएका थिए भने सबैभन्दा कम वैशाखमा 54,457 जनाले लिएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ दल आएपछि विदेशीले नेपालीको संख्या झन बढेको बताएका छन्। मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले विदेश जान रोक्छु भन्ने दल आएपछि झन विदेश जानेको संख्या बढेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै उनले यस्तो बताएका हुन्। साथै उनले एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशमा जाने घट्ने र सरकारबाट हट्दा बढ्ने तथ्यले देश बनाउन सक्ने पार्टी एमाले हो भन्ने जनविश्वासलाई उजागर गर्ने बताएका छन्। नेकपा एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशमा जाने घट्ने र सरकारबाट हट्दा बढ्ने तथ्यले देश बनाउन सक्ने पार्टी एमाले हो भन्ने जनविश्वासलाई उजागर गर्छ। तर तथ्यविहीन रूपमा पुराना पार्टीका कारणले विदेशिने बढ्यो भनेर नेकपा एमालेलाई समेत जोड्ने प्रयास गर्नु कुप्रचार हो उनले बताएका छन्। यस्तै उनले विदेशमा गएकाहरूलाई देश फर्काउँछौँ भन्नेहरूले गएको निर्वाचनमा जनताले लोकप्रिय मत दिए, तर उनीहरूले राष्ट्रिय पार्टीका रूपमा नेपाली राजनीतिमा उदय भएपछि नै विदेशिनेको संख्या झन बढ्यो, के यसको जिम्मेवारी नेकपा एमाले लिनुपर्ने हो उनको प्रश्न रहेको छ। महासचिव पोखरेलले नयाँ र पुरानाका नाममा पक्ष र विपक्षमा बाँडिनुभन्दा एजेन्डाका आधारमा ठिक र बेठिक छुट्याउने गरी समस्याको समाधानका लागि छलफल र बहसमा जोडिनु जनता र राष्ट्रको हितमा हुने उल्लेख गरेका छन्। आज पनि बञ्चरे डाँडाका स्थानीयले ल्यान्ड फिड साइटमा फोहोर फाल्न अवरोध गरेका छन्। बञ्चरे डाँडा र शीर्षडोलका स्थानीयले विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै नयाँ आर्थिक वर्षको पहिलो दिन नै सोमबारदेखि फोहोर व्यवस्थापनमा अवरोध गरेका हुन्। उनीहरूले फोहोर बोकेर ल्यान्ड फिल्ड साइट गएका गाडीलाई बाटोमै रोकेका छन्। यता फोहोर विसर्जन गर्न अवरोध भएपछि फोहोर मैला व्यवस्थापन संघले सर्वोच्च अदालतमा रिट दर्ता गरेको थियो। सर्वोच्च अदालतले बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न जाने गाडीसँग शुल्क उठाउने र नदी अवरोध गर्ने स्थानीय तहको निर्णय कार्यान्वयन नगर्न सोमबार अन्तरिम आदेश दिएको थियो। तर उक्त आदेशको अवज्ञा गर्दै त्यहाँका स्थानीयले आज पनि अवरोध जारी राखेका छन्। संघका अनुसार सोमबार 30वटा फोहोर बोकेका गाडी ल्यान्डफिल्ड साइट जाँदा बाटोबाटै फर्केको थियो। मंगलबार उपत्यकाको फोहोर बोकेको कुनै पनि गाडी बञ्चरे डाँडा र सिसोडोल गएका छैनन्। बञ्चरे डाँडा र सिसोडोलका स्थानीयको अवरोधका कारण बुधबारदेखि काठमाडौँको फोहोर नउठ्ने फोहोर मैला व्यवस्थापन संघले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकाबाट दैनिक फोहोर बोकेको करिब 380वटा ट्रक बञ्चरे डाँडा जाने महानगरले जनाएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सीटीईभीटीले बढाएको शुल्क खारेज गर्न माग गरेका छन्। डाक्टर केसीले मंगलबार विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षा आयोगको परामर्श बिना सीटीईभीटीले आफू खुसी 25 देखि 30% शुल्क बढाउनु गलत र बदनीयतापूर्ण भएको बताएका छन्। देश आर्थिक रूपमा थङथिलो भएको तथा सर्वसाधारणको आय खुम्चिएको अहिलेको समयमा शुल्क बढ्नु आफैमा विडम्बनाको कुरा रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सीटीईभीटीका स्वार्थको द्वन्द्व हुने गरी नियुक्त भएका पार्टीका कार्यकर्ता तथा माफिया पदाधिकारीका कारण यस्तो आचाक्ली निर्णय भएको हाम्रो ठहर छैन। त्यसैले नियुक्तिमा दलीय भागबण्डाको विरोध गर्दै पदाधिकारी नियुक्तिका मापदण्ड सहितको कानुनी व्यवस्थापनको माग गर्दै हामीले लामो सङ्घर्ष गरेका छौँ। नियुक्तिमा स्वार्थको द्वन्द्व रोक्ने व्यवस्थापनको माग पनि हामीले लगातार गरिरहेका छौँ। तर कुनै पनि सरकारले अहिलेसम्म दल सम्बन्ध माफियाहरूको स्वार्थभन्दा माथि उठेर काम गर्न सकेका छैनन्, यस्तो विज्ञप्तिमा उल्लेख गरेको छ। यस्तै डाक्टर केसीले आफूसँग गरिएका सम्झौता कार्यान्वयनमा नआए र शुल्क बढाउने निर्णय तत्काल खारेज नभए कुनै पनि बेला कडा आन्दोलनका कार्यक्रम सुरु गर्न बाध्य हुने समेत चेतावनी दिएका छन्। नेपाल वायु सेवा निगमको जहाज मलेसियामा डिले भएपछि छानबिन समिति गठन गरिएको छ। मंगलबार बिहान क्वालालम्पुरबाट भैरवाहा उडानको तयारीमा रहेको आरए 422 को 9 NKDW जहाज डिले भएपछि 152 यात्रु एयरपोर्टमा अलपत्र परेका थिए। जहाज डिले भएको विषयमा निगमले छानबिन समिति गठन गरेको जानकारी दिएको छ। यस्तै नियमित इन्फेक्सन गर्दा क्रू अक्सिजन बोतलको प्रेसर कम भएको जानकारी दिँदै निगमले विस्तृत जानकारी गरिने विज्ञप्ति मार्फत जनाएको छ।